झापाको मुटु मानिने बिर्तामोडदेखि नेपालको सबैभन्दा होचो ठाउँ कचनकवल जोड्ने चन्द्रमार्ग र भद्रपुर रोडबाट एसियन हाइवे जोड्ने हर्कलाल मार्ग ढिलो होइन अब तीव्र गतिमा बन्न थालेको छ। के तपाईहरुलाई थाहा छ यो सडकले कति विकास ल्याउनेछ? हेर्नुहोस् यो ऐतिहासिक निर्माणको पुरा अपडेट।
नमस्कार, म गोविन्द, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हजुरहरूलाई म हर्कलाल मार्ग र चन्द्र मार्गको अपडेट लिएर आएको छु। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, लाइक कमेन्ट, र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाइदिनु होला ताकि म यस्तै यस्तै अपडेटहरू हजुर सामु ल्याइरहनेछु र हजुरहरूले मेरो भिडियोको फुल इन्जोय अथवा जानकारीमूलक भिडियो हुनेछ, हेर्न छुटाउनु।
हर्कलाल मार्ग बिर्तामोडको मुख्य व्यापारिक आगमनको केन्द्र, सडक साँघुरो, धुलो, ट्राफिक जाम, तर अब त्यो दिन गए। नगरपालिकाले हर्कलाल मार्गको सुधारका लागि नयाँ डिजाइन, नाला, फुटपाथको योजना अघि बढाएको छ। विस्तारको काम तीव्र गतिमा भइरहेको छ। 1,11,21,374 को बजेटमा बनिरहेको यस हर्कलाल मार्गले जनजीवनमा धेरै सुधार ल्याउने आशा गरिएको छ।
हजुरहरूलाई स्वागत छ। म चाहिँ आज मार्गको छु।
बिर्तामोड भद्रपुर रोडबाट लगभग बिर्तामोडबाट लगभग 3 किलोमिटरको दूरीमा रहेको यस रोडले बिर्तामोड भद्रपुर रोडबाट सिधै Asian highway Manmohan hospital, BNC hospital अगाडि जोड्नेछ र धेरै धेरै पर्खाइमा बन्न लागेको यस हर्कलाल मार्गले धेरै सजिलो हुनेछ।
पर्साई चोकसम्म चाहिँ बाटो बनिसकेको छ, यहाँबाट मनमोहन धमाधम छ। ठुलो बाटो बनाइएको छ र 5 स्टार होटेल
यसको एग्रिमेन्ट डेट चाहिँ 2081 8 महिना 20 मा भएको थियो भने चाहिँ यो समाप्त गर्ने चाहिँ 2082 1/30 मा हुनुपर्नेमा ढिलाइ चाहिँ धेरै भएको छ।
बिल्डिङ पनि पनि बन्दैछ। दुर्गा प्रसाई सरको
तर ढिलाइ भए अनुसार अहिले चाहिँ द्रुत गतिमा काम भइरहेको छ। लगभग भद्रपुर बिर्तामोड भद्रपुर रोडबाट लगभग 1 किलोमिटरको चाहिँ पिच भइसकेको छ भने बाँकीको भाग चाहिँ अहिले ग्राभेल हालेर माटोहरू मिलाउने काम, नालाहरू बनाउने काम धमाधम भइरहेको छ।
हजुरहरू लगभग 1 किलोमिटर जति चाहिँ पिच मनमोहन क्लिनिकसम्म अथवा एसियन हाइवे
झापाको मुटु मानिने बिर्तामोड
अहिले बनिरहेको छ।
निकै पछि अहिले चाहिँ धेरै बन्न थालेको छ।
अहिले चाहिँ
हजुरहरूले देखिरहनु भएको छ होला, जताततै सडकै सडक, पिचै पिच भइरहेको छ।
आज
जे होस् बिर्तामोड बन्दैछ, हाम्रो बिर्तामोड बन्दैछ। सडकहरू धमाधम बन्दैछ, द्रुत गतिमा विस्तार भइरहेको छ, पिच भइरहेको छ। जहाँ पिच भएको छैन त्यहाँ ग्राभेल भइरहेको छ, द्रुत गतिमा कामहरू भइरहेको छ, बिर्तामोड बन्दैछ। यस हर्कलाल मार्गले 5 स्टार होटेल, हाम्रो दुर्गा सरको 5 स्टार होटेललाई पनि जोड्नेछ र अगाडिपट्टि 5 स्टार होटेल रहनेछ भने पछाडिपट्टि ठुलो क्यासिनो रहने जानकारीमा आएको छ र अहिले काम पनि होटेल र क्यासिनोको काम धमाधम भइरहेको छ। हजुरहरूले देखिरहनु भएको छ अगाडिको बिल्डिङ होटेल 5 स्टार होटेल रहनेछ भने पछाडिपट्टि क्यासिनो रहनेछ।
5 स्टार होटेल हो, दुर्गा प्रसाई सरको होटेल।
यो चाहिँ अहिले भर्खर नयाँ बनेको लगभग 500 मिटर जति पिच भइसकेको रहेछ। यो लगभग कञ्चनजङ्घा हाई स्कुलको छेउसम्म, कञ्चनजङ्घा चोक मार्गसम्म यो पिच भएको छ 500 मिटर जति।
करोड 11 लाख समथिङमा बन्दैछ। ड्रेन सहित बाटो।
र यता चाहिँ हाउसिङहरू, अपार्टमेन्टहरू रहेको छ दुर्गा प्रसाई सरको, यता देखिरहनु भएको छ हजुरहरूले।
अनि यहाँ चाहिँ अपार्टमेन्ट बन्दैछ, 16 जति चाहिँ अपार्टमेन्ट रहेको छ।
र लगभग 500 मिटर जति राम्रो पिच भएको रहेछ, नालाहरू सबै बनिसकेको छ, हजुरहरूले देखिरहनु भएको छ।
शानदार बाटो बनिसकेको छ अलिकति, र अरू चाहिँ बन्दैछ। सक्नुहुन्छ यो चाहिँ अपार्टमेन्ट।
पिच भइसकेको छ र अरू चाहिँ मिलाउने काम भइरहेको छ। यो माथि चाहिँ कञ्चनजङ्घा हाई स्कुल रहेको छ, बोर्डिङ स्कुल देख्न सक्नुहुनेछ हजुरहरूले, कञ्चनजङ्घा बोर्डिङ स्कुल एकाडेमी। ल हेर्नुहोस्, यो यहाँसम्म चाहिँ पिच भइसकेको रहेछ भने यहाँबाट चाहिँ उता माटो हाल्ने, सबै मिलाउने काम, ड्रेनेज काम भइरहेको छ। हजुरहरूले लगभग 500 मिटर चाहिँ पिच भइसकेको छ। लगभग 10-15 दिन अगाडि सभामुख, नेपालको सभामुख आएर निरीक्षण गर्नुभएपछि चाहिँ पिच भएको सडक यहाँ। ल हेर्नुहोस्, कञ्चनजङ्घा टोल बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 दुईसम्म चाहिँ बनिसकेको रहेछ पिच। अहिले चाहिँ म चोक, लाल चोक नजिक देखाइरहेको छु हजुरहरूलाई यहाँको बाटोको अवस्था। अहिले चाहिँ म चाहिँ हजुरहरूलाई हर्कलाल मार्ग देखाइरहेको छु। यो चाहिँ हर्कलाल मार्ग यसरी बाटोहरू बन्दैछ,
हजुरले हेरिरहनु भएको छ हर्कलाल मार्गको अपडेट। अहिले चाहिँ यसरी नालाहरू बन्ने काम भइरहेको छ र माटोहरू ल्याएर अलिअलि मिलाउने काम पनि भइरहेको छ। यो चाहिँ
काम भइरहेको छ जमघट।
हजुरहरूले अगाडि देखिरहनु भएको छ। कामदार कहीँ कहीँ चाहिँ रहेका छन्, कामहरू चलिरहेको छ र धेरै ठाउँ चाहिँ खाली रहेको छ। यसरी देख्न सक्नुहुन्छ। नालीहरू खनेर कहीँ कहीँ चाहिँ यसरी ढलान गरिसकेको छ, नाली बनाइसकेको छ भने चाहिँ कहीँ कहीँ रडहरू लगाएर ढलान गर्नको लागि रेडी गरिएको छ। यसरी साइकलमा मैले यस भिडियो गरेकाले अलिकति हल्लिएको छ, हजुरहरूले मिलाएर हेरिदिनु होला। र यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल बटन पनि दबाइदिनु होला र हजुरहरूले कमेन्ट पनि गरिदिनु होला, केही सुझावहरू पनि दिनुहोला यस भिडियो मार्फत। यसरी काम अगाडि बढिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ काम भइरहेको छ, नाला बनाउने काम, रडहरू लगाएर नाला ढलाइ गर्ने काम भइरहेको छ। यसरी देखिरहनु भएको छ। लगभग अलिकति माथिसम्म चाहिँ आजको अपडेटमा हजुरहरूलाई मैले यस चन्द्रगढी अथवा बिर्तामोड भद्रपुर रोडदेखि यस ठाउँसम्म हजुरहरूलाई अपडेट गराएँ र यसै अलिकति अगाडिसम्म मात्र यस बाटो अथवा हर्कलाल मार्ग बनिरहेको छ। र नेक्स्ट अपडेटमा हजुरहरूलाई म अपडेट गराइरहनेछु। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल बटन पनि दबाइदिनु होला ताकि म हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू यसरी नै अपडेट भिडियोहरू हालिरहनेछु।
झापाको मुटु मानिने बिर्तामोडदेखि नेपालको सबैभन्दा होचो ठाउँ जोड्ने चन्द्रमार्ग अब ढिलो होइन, तीव्र गतिमा बन्न थालेको छ। बिर्तामोडको एसएन हाइवेदेखि लगभग 2.5 किलोमिटर तल आदर्श चोकदेखि दक्षिणतिर हल्दीबारी हुँदै कचनकवल जोड्ने चन्द्रमार्गले अहिले तीव्र गतिमा बनिरहेको छ। के तपाईलाई थाहा छ यो सडकले कति विकास ल्याउनेछ? हेर्नुहोस् यो ऐतिहासिक निर्माणको पुरा अपडेट। यस निर्माणले अब बिर्तामोडदेखि कचनकवल पुग्न 10 देखि 15 मिनट मात्र लाग्नेछ। यो सडकले बिर्तामोडदेखि कचनकवलसम्मको यात्रा छोटाउने मात्र होइन, विकास, व्यापार र पर्यटनको ढोका पनि खोलेको छ।
जम्मा
3 भागमा डिभाइड गरेर थालिएको यस सडक निर्माण असारभरिमा सक्ने लक्ष्य राखेको छ। तीव्र रूपमा काम भइरहेको छ। यस मार्गले बिर्तामोड हुँदै हल्दीबारी, पाउपाथिभरा माता र चारकोसे जङ्गल जोड्दै नेपालको सबैभन्दा होचो ठाउँ कचनकवल हुँदै इन्डियाको बोर्डरसम्म जोड्नेछ। यस मार्गले पर्यटनलाई कचनकवलसम्मको यात्रामा धेरै सजिलो हुने भएको छ। आज हामी हजुरहरूलाई यो बाटो कहाँसम्म बनिरहेको छ र के कस्तो भएको छ नयाँ अपडेट गराउन गइरहेका छौँ।
हजुरहरू यसरी माटोहरू मिलाएर समाएर अब पिच गर्नलाई रेडी गरिएको छ। साइड साइडमा जहाँ नालाहरू बन्नेछ नालाहरू बनाइएको छ। यता देखिरहनु भएको छ हजुरहरूले। यो लगभग एउटा सरकारी स्कुल छ तलपट्टि मिल डाँडासम्म यसरी बनिरहेको छ भने मिल डाँडादेखि उता चाहिँ पहिले नै हाइवे बनिसकेको छ, रोड बनिसकेको छ। लगभग यो अहिले हामी गइरहेको लगभग 4 किलोमिटरको दूरीमा रहेको छ। नेपालमै बनिरहेको जुन एसियन हाइवेबाट लगभग 4 किलोमिटरको दूरीमा यस मार्ग बनिरहेको छ। यस मार्गले नेपालको सबैभन्दा होचो ठाउँ कचनकवल र धार्मिक अथवा ऐतिहासिक स्थल जुन किचकवध र नेपालको सबैभन्दा होचो ठाउँ कचनकवल, किचकवध र पाउपाथीभरा मन्दिर जानको लागि पनि यस मार्ग सजिलो र छिटो रहनेछ। अहिले हामी बनिसकेको बाटोमा आइपुगेका छौँ। हजुरहरूले देखिरहनु भएको छ यो अगाडिको बाटो जस्तै बन्नेछ। आदर्श चोकदेखि लगभग 3.5 किलोमिटर अहिले जुन बनिरहेको बाटो चाहिँ यस्तै अगाडि देखे जस्तै बन्नेछ। हराभरा र सुन्दर र शान्त बन्नेछ। हजुरहरूले यहाँबाट चाहिँ पहिले नै यो बाटो चाहिँ पहिले नै बनिसकेको छ र लगभग 3.5 किलोमिटर चाहिँ दूरीको बाटो चाहिँ अहिले 3वटा डिभाइड गरेर काम धमाधम भइरहेको छ।